हेलो एभ्री वान, ल है आज चाहिँ म पुरै अर्ग्यानिक स्टाइलमा हैन, अर्ग्यानिक भन्दा पनि मेरो स्टाइल हो चाहिँ हैन गाइजहरू, तपाईँहरू कस्तो हुन्छ स्टाइल चाहिँ। म चाहिँ यहाँनिर टक्क मासु बनाउन जाँदैछु हैन। आज चाहिँ ढेँडो मासु खाने विचार गरेर गाइजहरू, यो चाहिँ मैले कराई सराई तताएर हैन, तेल पनि अलरेडी हालिसकेको छु गाइजहरू। अब यो तातेपछि टक्क मासु फ्राई गरिन्छ। अनि मेरो यहाँ अब मासु, मेरो मासु त के भन्नु, मासु चाहिँ यहाँनिर छ टक्क लगाएर। यो चाहिँ सारो कुखुराको मासु हो क्या है, अब्बडको। यसलाई चाहिँ मैले यहाँनिर फ्रेममा टक्क राखेर तताउने हो गाइजहरू। अनि यता चाहिँ के हुन्छ भने प्याज स्याजको कटिङ स्टाइल छुट्टै हुन्छ। यहाँ चाहिँ मासु हालिन्छ सट्ट लाएर। मैले चाहिँ यो प्याज स्याज किन पहिल्यै नहाल्यो भनेपछि यो चाहिँ पहिल्यै प्याज स्याज हाल्यो भने मासु राम्रोसँग फ्राई हुँदैन क्या। तेल अलि धेरै हालेर टक्क फ्राई गर्नुपर्छ गाइजहरू, अनि त्यसपछि राम्रोसँग हुन्छ क्या। यस्तो दामीसँग होइन आनन्दसँग फ्राई गर्नुपर्छ यो चाहिँ। अनि त्यसपछि आरामसँग होइन, अनि यो पाक्दै गर्छ, म चाहिँ यतातिर आफ्नो काम गरिदिन्छु। यहाँनिर टक्क लगाएर यो प्याज कटिङ सटिङ हानिन्छ होइन। मेरो स्टाइलमा अब कसरी मासु बनाउने हो भनेर तपाईँहरू पनि सिक्न सक्नुहुन्छ गाइजहरू है। टक्क लगाएर यो चाहिँ यहाँ पानी राखेको छ होइन, पानी टक्क राखेर सप्प चोपाले पखाले, किनकि प्याज धेरै पखाल्नु पर्दैन, त्यही भएर सफाइ हुन्छ। अनि यो प्याज चाहिँ चाइनिज प्याज, चाइनिज नेपाली प्याज हो, नेपाली, तर यो प्याजले लास्ट आँखा पिरो हुन्छ गाइजहरू यहाँ। अब हाम्रो यहाँनिर टक्क अनि धनियाँ अलरेडी पखालिसकेको छ होइन। चाहिँ पुरै स्लाइडिङ पिसमा सर्ट सर्ट काट्ने हो होइन। लास्टै पिरो छ गाइज यार, आँखा सबै पोल्छ यार यो प्याजले मान्टो। यो भयो टक्क होइन, प्याज भयो। यसलाई सर्ट एउटा थालमा निकाल्ने हो, सर्ट लाएर पहिला, त्यसपछि यो भयो। अनि त्यसपछि यहाँ धनियाँ नि खासै धेरै हाल्ने होइन क्या, टक्क अलिकति हाल्ने, किनकि लास्टै महँगाइ छ गाइजहरू, एउटा बास्ना मात्र धनियाँ चाहिने त। यो सक्यो। अनि त्यसपछि गएर यहाँनिर टमाटर हुन्छ, चट्ट लाएर। यो चाहिँ टमाटर होइन गाइजहरू, टमाटर नेपालीमा गोलभेडा, तामाङ कुराबाट क्यारमेन्दो भन्छ है यसलाई चाहिँ, तामाङ कुराबाट क्यारमेन्दो, इङ्ग्लिसमा टमेटर रे, नेपाली भाषामा चाहिँ गोलभेडा रे गाइजहरू है। यसलाई चट्ट काटिन्छ होइन। यो पनि सर्ट लगाएर यहाँ राख्ने यसलाई साइडमा। त्यसपछि हाम्रो यहाँ मासु पुरै रातो रातो भइसकेको छ गाइजहरू। मासु चाहिँ धेरै चलाइरहनु हुँदैन कि होइन, चलाइरह्यो भने पुरै टुक्रा टुक्रा हुन्छ। टक अब यता छ हाम्रो यो भयो लसुन होइन, यो चाहिँ हाम्रो अर्ग्यानिक सिलौडा। म चाहिँ जहिले सिलौडामा पिसेर होइन मसला पिस्छु कि, मसला पनि अर्ग्यानिक हो, पुरै जिरा जिरा गाइस, त्यो बाहिरको मसला खाने बानी छैन मेरो चाहिँ। टक्क जिरा होइन, अनि त्यसपछि टक्क लाएर पिस्ने हो गाइजहरू, मसिनो बनाएर पिसिन्छ क्या यो नि होइन। कहाँ मिसिन सिसिन चलाउने, यसमा सिलौडामा पिसेको कस्तो आनन्द स्वाद आउँछ, त्यो मिसिनमा पिस्यो मिसिनले खाइदिन्छ स्वाद जति गाइजहरू। अनि लसुन हेर्नु, लसुन यो गाउँकै लोकल लसुन गाइज, लोकल लसुन पुरै मेरो मम्मीले बारीमा रोपेको लसुन हो है। मैले अस्ति गाउँ जाँदा ल्याएर आएको थिएँ, अझै खाइरहेछ। यो भयो टक्क। अनि त्यसपछि यो चाहिँ खुर्सानी गाइजहरू है, खुर्सानी अब धेरै खानु पर्दैन होइन, यो चाहिँ खुर्सानी हो, ट्याक्क लगाएर यति जति त्यो भयो होइन, टक्क लगाएर। अनि त्यसपछि यहाँनिर मासु हेर्नु सक्नुहुन्छ, पुरै रातो रातो भइसक्यो होइन, यस्तो दामी फ्राई गरी भइसक्यो है। अनि त्यसपछि गएर त्यसपछि चाहिँ प्याज हाल्ने गाइजहरू है, किनकि प्याज पहिल्यै हाल्यो भने चाहिँ, पहिल्यै प्याज हाल्यो भने के हुन्छ भने प्याज डढ्छ होइन, प्याज डढेपछि नराम्रो कालो हुन्छ होइन। अब कतिले चाहिँ अब प्याज पहिला भुटेर निकाल्छ, तर म चाहिँ यो स्टाइल गर्छु कि मासु भुट्ने, त्यसपछि प्याज हाल्ने। अनि त्यसपछि प्याज हल्का रातो रातो भइसकेपछि चाहिँ अनि लगभग मासु पनि पाक्छ होइन, प्याज पनि पाक्छ। पुरै स्पेसल ढेँडो खाने हो भनेर होइन, स्पेसल तरकारी बन्दैछ है। अनि यसमा चाहिँ मैले मासु मात्रै होइन गाइजहरू, मासुमा साग पनि मिसाउने हो कि। अब यहाँनिर यो हेर्न सक्नुहुन्छ साग, रायोको साग मिसाउने हो चट्ट लाएर। यो साग पनि चट्ट मिसाउने हो होइन। अब बाहिर चाहिँ दह्रो लफडा भइरहेछ गाइजहरू, मेरो यहाँ मासु डढ्छ, अब लफडा छोडेर को गइरहनु है। देख्न सक्नुहुन्छ प्याज दामी रातो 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 भइसकेको छ। यो अब ट्याक्क लाएर होइन रातो रातो भइसक्यो प्याज नि दामी। अनि अब चाहिँ गाइजहरू होइन तेल सट्ट निकालिदिने हो। तेललाई चाहिँ दामीसँग निकाल, किनकि तेल धेरै खानु हुँदैन नि त होइन, किनकि मासु रातो भएर फ्राई भएपछि त्यसलाई चट्ट निकालिदिने हो। यो अनि अलिअलि चाहिँ राख्नुपर्छ, किनकि हामीले साग हाल्नु बाँकी छ। यहाँ चाहिँ म खासै त्यस्तो होइन मसला ससला त्यति खाँदिनँ होइन गाइजहरू, नुन हाल्ने हो चट्ट, अनि त्यसपछि बेसार हाल्ने भने यति हो मेरो अर्ग्यानिक खाना हो, मेरो अर्ग्यानिक सिम्पल तरिकाको खाना हुन्छ गाइजहरू। सट्ट भुट्ने हेर्न सक्नुहुन्छ, यस्तो दामी दामी भइसक्यो। अब चाहिँ ग्यास सानो बनाउनुपर्छ। त्यसपछि अब मसला पनि हाल्ने टक्क होइन। हाँच्ची पनि आयो गाइजहरू, खुर्सानी हाल्यो कि हाँच्ची आइहाल्छ, किनकि अलिक पुरै डढिसक्यो नि त रातो रातो भएर, त्यही भएर। अनि त्यसपछि गोलभेडा हाल्ने टक्क लगाएर। ल यस्तो दामी भएको छ गाइजहरू, नखाने खुवाउँ खुवाउँ मलाई तपाईँहरूलाई कस्तो छ भन्ने, कस्तो लाग्यो भने है। यसमा चाहिँ साग मिसाएर बिगार्छ भने कतिले साग चाहिँ मिसाउनुपर्छ, किनकि दामी हुन्छ, किनकि ढेँडोलाई साग सही हुन्छ नि त, साग मासु ढेँडो होइन, कस्तो आनन्द हुन्छ। एकछिन छोपिदिनुपर्छ अब दामीसँग। हेर्नु गाइजहरू, अब यस्तो दामी सुगन्ध आइरहेछ यार मासुको। त्यसपछि यहाँ धनियाँ हाल्ने है। हेर्नु तपाईँहरूलाई चाहिँ यस्तो मनपर्छ होला है। अब म चाहिँ यसमा साग मिसाएर पुरै बिगारिदिन्छु गाइजहरू है, किनकि साग चाहिँ म किन मिसाइरहेको भने अब म धेरै मासु खानु हुँदैन नि त, अलिकति त्यस्तै मासु नखान्न भन्ने प्रब्लम छ, त्यही भएर साग मिसाएर चाहिँ दनादन दन्काउने गाइजहरू। फाइनल्ली गाइज मेरो साग र मासु चाहिँ पाकिसकेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरू यस्तो दामी भयो। ल फाइनल्ली गाइज मेरो यहाँ मासु चाहिँ चट्ट पाकिसक्यो होइन। अब चाहिँ चट्ट लगाएर ढेँडो बनाउने हो यही कराईमा होइन। अब टक्क लगाएर पानी चाहिँ मैले अलरेडी उमालेर राखिसकेको छु होइन। ए गाइजहरू ग्यासै बाल्न बिर्सिरहेको रहेछ। आज यहाँनिर हाम्रो यहाँ बस्ने कुकुरले एकजनालाई दह्रै अलिकति टाचाटुचु छुइछाइ गर्दैछ होइन, पुरै रक्सी खाएको रहेछ कि त्यो मान्छे नि पुरै झ्यापमा आएछ, पुरै कुकुर मार्छु यहाँ उदेछ। अनि हाम्रो घरभित्र दिदीले थर्काइदिनु भएछ। अनि थर्काइदिनु भएपछि ऊ मान्छे अब रक्सी खा मान्छे त कस्तो हुन्छ नि तपाईँहरूलाई थाहा नै होला, अब भेँडो हो होइन गाइजहरू। अनि मैले चाहिँ भन्दै अब तपाईँलाई सुई लाउनुपर्छ भने म लगाइदिन्छु भनेको होइन, घाउ हेराउँदा भनेको।
घाउ चाहिँ साला केही छैन रहेछ गाइजहरू यार, घाउ नै भएको छैन रहेछ क्या। ए छोड्दै भनेर अनि मेरो बाला आएँ, चार पाँच कुरा के गर्नु, भोलि बिहान फ्रेस भएर आउँछु भने हेर आउँछ आउँदैन। त्यो भन्दै म चाहिँ अब ढेँडो बनाउने बिजी छु। त्यो चार पाँच कुरातिर म लागिरहँदैन त्यति। पानी है, ढेँडो बनाउनु आउँदैन भने यसरी पहिला पानी हाल्ने, त्यसपछि पिठो छर्किने, त्यसपछि अब उम्लेपछि ओढाल्ने गाइजहरू। गाइज यसकै कारणले यहाँ काण्ड भएको थियो, यो यतातिर बसिरह जतामाथि हिँडिरह। ए कुकुरले कुन दिन दह्रो यहाँनिर जुदाउनु पनि जुदाउँछ यार।
नपनि।
यो यहाँ मेरो चाहिँ ढेँडो पानी उम्लिसक्यो है, टक्क पिठो हाल्ने हो। यो चाहिँ प्योर घट्टामा ओढालेको, के अरे घट्टामा पिनेको पिठो है गाइजहरू, गाउँबाट आएको हो, गाउँबाट। त्यो पनि कहाँ भन न मेरो ससुराली गाउँबाट गाइजहरू। यो चाहिँ पुरै लेखको मकैको ढेँडो यस्तो दामी हुन्छ है, नरम पनि हुन्छ। यसरी बिस्तारै ओढाल्ने है, ढेँडो ओढाल्न नआउनेहरूलाई म सिकाउँछु होइन। पहिला बिस्तारै चट्ट चलाउने हो, कतिलाई त ढेँडो ओढाल्नै आउँदैन नि त। दाबिल हेर्नु नि, दाबिल मेरो क्या सही छ यार गाइजहरू। ढेँडो चाहिँ टन्नै बनाए जस्तो छ मैले, अब खान चाहिँ सक्ने कि नसक्ने। सट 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 चलाउनुपर्छ गाइजहरू। हेर्न यस्तो दामी भएको छ। ओइ झरे मान्टोक्ने, धेरै नरम भएपछि नि झर्छ गाइजहरू। कहाँ ढेँडो खान कहाँ सजिलो छ गाइजहरू, ढेँडो त डेन्जर पो हो त। अनि यसलाई ढ्याप्प छोप्नुपर्छ एकछिन होइन, अनि बाफेर दामीसँग पाक्छ क्या। ल गाइजहरू फाइनल्ली ढेँडो पनि पाकिसक्यो मेरो होइन। चट्ट लगाएर हेर्न सक्नुहुन्छ यस्तो दामी हुन्छ, दामी ढेँडो, ओरिजिनल मकैको ढेँडो, त्यो पनि घट्टाको क्या, घट्टाको गाइज, घट्टाबाट पिनेर आएको पिठो हो यो। ल गाइस म चाहिँ होइन टक्क लाएर अब ढेँडो त पकाएर देखाएँ, अब खाएको नि देखाउनु पऱ्यो नि गाइजहरू है। टक्क पस्किने हो होइन।
म हाल्छु भन्दै कितनी ठन्ड है। भयो भयो यो जिङ्गा।
ए खाना अगाडि सरिसक्यो, खन्छु
खन्जुवा।
खन्जुवा त होइन,
कुन एङ्गलबाट खन्जुवा देखियो? कितना ठन्ड है यार। लुरीले आज मान्छेहरूलाई सुत्न नदिनु भयो।
लोरी डन हो डन यहाँ घरको। टक्क लाएर होइन यहाँ मासु
पदुवाले ढेँडो हाल्यो।
सकु देखायो नि तैँले, अघि मासु देखायो, अहिले साग देखाइरहेको छ। ल खा,
मासु छ यहाँ।
पानी खै
भन्नु होइन, खाइ ल, तातो तातो ढेँडो खाइ ल, तातो ढेँडो।
के अरे हैनलाई हेर धनाधन हतार भएर खान थालिसक्यो गाइजहरू।
जाडोमा तातो ढेँडो खान्छ।
ल हामी चाहिँ ढेँडो यही नै हो मेरो आजको रेसिपी चाहिँ, स्पेसल ढेँडो गाइजहरू। ढेँडो यसरी चप्प चुपाल्ने होइन, टक्क लाएर हेर्न सक्नुहुन्छ। यसरी डल्लो गर्ने है, फेरि कतिले त ढेँडो खानै आउँदैन, त्यो सर्ट लाएर अनि आहा दामी छ गाइज, दामी। फेरि पनि वान बाइट गाइजहरू, वान बाइट। आहा मैले पकाएको ढेँडो यसले त खान थालिसक्यो। यही भन्दै हामी चाहिँ ढेँडो खान बिजी भएको। ल बाबाई सबैजनालाई।
गइछ।